भएको छ।
ननिकालिन गयो भने मैले गाडी उठाउने कामै हाफ दिए हुन्छ मेरो, लाइसेन्सै खारिज गरिदिन्छु मेरो गाडी उठाउनु।
भोलिबाटै छोडिदिन्छु। ल हेर्नुहोस्, उहाँको आँटलाई हेर्नुहोस्, उहाँको भरोसालाई यति साहस
त्यस्तो साहस
दर्तै छ नि मेरो बगैँचा शिल्प सरकारसँग लिएको बगैँचै पेन नम्बर चाहिँ।
छ उहाँको, देशले राख्नुपर्ने मान्छे हो। आजको यो लट्ठा चेन पुल्ली चाहिँ कस्तो हो, कति ग्यारेन्टी दिन सक्नुहुन्छ हामीलाई?
यो त जिन्दगी 5वटा मेसिन फिट गर्छु मैले अहिले,
जिन्दगी चुडिएला तर यो लट्ठा चुडिँदैन।
चुड्दैन भन्यो बोल्यो सर ग्यारेन्टी।
टायर दाइले भन्यो, बोलेपछि बोलो, ग्यारेन्टी। ल ठिक छ दर्शकवृन्द, हामी अहिले त्रिशुली किनारबाट लाइभ प्रत्यक्ष प्रसारणमा छौँ।
ल चुडालेर देखाउनुहोस्, म यो पैसा एक रुपियाँ नलिकन गाडी निकालेर छोडिदिन्छु।
उहाँ टायर दाई हो, देशभरि चर्चित हुनुहुन्छ। मिलन चेनपुल्ली दमौलीबाट आउनु भएको छ।
चेन पुलले
भनेपछि यो अब कति दिनभित्रमा
हजुर मैले भोलि बेलुकीसम्म बस्छ नै प्रयास गर्छु।
निकाल्न सक्नुहुन्छ?
आज सशस्त्र आर्मी अनि हाम्रो पुलिस सरहरू सबै मिलेर साथ दिनुभएछ। गाडी थिएन, क्रेन थिएन,
दाइ, यो पेसा हजुरले आफै सुरु गर्नुभयो कि बाजेहरूको आफै सुरु गर्नुभयो?
आफै सुरु गरेर। हजुर
यस्तो पेसामा चाहिँ कसरी लाग्नु प्रेरणा आयो हजुरलाई?
यस्तो हो, मैले चेन पुलीले गाडी उठाउन बोलाउँथेँ दमौलीमा भन् तनुमै थिएन।
तनाउमा चाहिँ।
अनि अब यसबाट गर्दा गर्दा बल्ल गाडीतिर गइयो, अनि ब्याङ्कले पत्याउने भयो, लोनले पत्यायो।
40 वर्ष भयो है यस्तो गाडीहरू निकाल्न थाल्नु भएको।
हजुर दमौलीमा जसलाई सोधे पनि हुन्छ बुढापाकालाई।
जसलाई सोध्यो दाइ, टायर दाइ यो कामबाट एकदम खुसी हुनुहुन्छ, सन्तुष्ट मिलेको छ।
म यसमै एकदम थियो,
यो अब कहिलेसम्म काम गर्न सक्छु जस्तो लाग्छ दाइ यहाँलाई?
म अझै 10 वर्ष
अझै 10 वर्ष काम गर्नुहुन्छ, त्यसपछि चाहिँ छोराको जिम्मा सम्हाल्नु।
अझै 10 वर्ष काम गर्ने तपाईँको चाहना छ, सक्नुहुन्छ?
सक्छु।
हुन त अब उमेरले साथ दियो भने
होइन अब कालको गतिले भन्दा त
दर्शकवृन्द, हिजो हामीले उहाँलाई त्रिशुली पारी तनहुँपट्टिको पुल चोकमा भेटेका थियौँ र उहाँसँग पहिलोचोटि भेट हुँदाखेरि कुराकानी गर्दाखेरि उहाँले हामीलाई प्रतिक्रिया दिन चाहनु भएको थिएन। अनि हामीले दाइ हामी मिडियाका साथीहरू हौँ, पत्रकारहरू हौँ, त्यही भएर हजुरलाई जिज्ञासा राखेको, यो चेन पुल्ली हजुरलाई कसले बोलायो, गाडी निकाल्न आउनुभयो भनेपछि हो सर भनेपछि उहाँ बल्ल हामीसँग खुलेर बोल्नुभयो। यति आत्मीयताका साथ बोल्नुभयो, यति साहस छ उहाँसँग, उहाँसँग भएको साहसले नेपालको विकास हुन्छ जस्तो हामीले फिलिङ गरेर जान्छौँ। टायर कान्छा दालाई हामी धेरै धेरै धन्यवाद दिन्छौँ। अझ भोलि उहाँले भनेअनुसार यो माघ 1 गते
एक टोलीबाट यहाँबाट यति चाहिँ कट्यो भने अलिकति स्पेस ठुलो बनाउनु भयो नि त।
त्यो त अस्ति त्यहाँ हुन्थ्यो। ल ठिक छ।
यसले तपाईँको सबै वेट जति सबै बालुवाले थिच्यो होइन, एकचोटि हाम्रो टोली यहाँ हालौँ, यहाँबाट यहाँ यता फाल्दै गरौँ, यताबाट उता फालौँ, अनि अझै जति स्पेस बनाउन सक्यो त्यति सहज हुन्छ भनेको क्या निकाल्नु है त।
हजुर त्यो त त्यसको यसको यो चाहिँ यतातिर गएको छ होइन?
यो धेरै गएको छैन, टायर त्यहाँ गएको, त्यहाँबाट 2 मिटरभन्दा तल गएको छैन क्या।
ए
हजुर यहाँबाट मुख्य चेसिस निकाल्न सकियो भने चेसिसमा चाहिँ त्यो हुक गर्न सजिलो हुने रहेछ क्या।
ल हुन्छ।
है हजुर, ल ल ल
एक्चुली पम्प चाहिँ चलाउँ न त, पम्प चलाउँ होइन यो गर।
पम्प चलाउनु पम्प गरौँ, पम्प गरौँ। योबाट
इनमाया भण्डारी, भरतपुर 12। मेरो ढाड दुखेर हलन चल भएको थियो। वैद्य आएर दबाई खाएपछि एकदम ढाड निको भयो। अहिले दुखेको अनुभवै हुँदैन।
निस्कन्छ।
हजुर
यति भनेपछि दर्शकवृन्द गाडी निस्कन्छ,
निकालेरै छाड्नुहुन्छ।
ननिस्किकन जाने कुरै भएन मेरो। योभन्दा बेगे त म कुरै भएन।
ननिस्कने जाने कुरै भएन। ल उहाँको आँट, उहाँको यति धेरै आँट छ, म निकाल्छु भन्नुभएको छ,
गाडी ननिकालिन गयो भने मैले गाडी उठाउने कामै हाफ दिए हुन्छ मेरो, लाइसेन्सै खारिज गरिदिन्छु मेरो गाडी उठाउनु।
भोलिबाटै छोडिदिन्छु। ल हेर्नुहोस्, उहाँको आँटलाई हेर्नुहोस्, उहाँको भरोसालाई यति साहस
त्यस्तो साहस
दर्तै छ नि मेरो बगैँचा शिल्प सरकारसँग लिएको बगैँचै पेन नम्बर चाहिँ
छ उहाँको, देशले राख्नुपर्ने मान्छे हो। नेपाल सरकारलाई नै चुनौती दिने खालको उहाँको यो अभिव्यक्ति छ।
भोलि बेलुकासम्म सम्भवतः यो बस बालुवा माथि राखिदिनुहुन्छ,
हामी
सकिन्छ न पर्सि त ग्यारेन्टी म।
उहाँको यो आत्मसाथलाई, यो आत्मबललाई, उहाँको यो साहसलाई हामी सल्युट।
पर्सि त ग्यारेन्टी।
आज चाहिँ के के काम भयो त, कसरी काम भयो आज?
आज काम भनेको आइयो, मेसिन फिट भयो, विकल्पिक काम केही भएको छैन।
विकल्प काम के भयो? कसले साथ दियो आज यहाँलाई?
आज सशस्त्र आर्मी अनि हाम्रो पुलिस सरहरू सबै मिलेर साथ दिनुभएछ।
बेलुका कहाँ बस्नुहुन्छ त?
ए ऊ त्यहीँ छ, यहाँ कपडा दुनियाँभर छ गाडीमै। हजुर हजुर
दुनियाँहरू टेन्टमै बस्नुहुन्छ। ओर्ने ओछ्याउनु केही ल्याउनु भएको छ?
सबै छ गाडीमा।
सबै चामल सामल खाने साने ग्यास स्यास है सबै छ।
हजुर सबै सबै छ, सबै।
मानव यो 2-4 दिनलाई काम नसकिन्जेल घरै छोड्नुभयो, विदेश हिँडे जस्तो भयो यहाँलाई त।
हजुर ए म 1 महिना 15 दिन बस्छु बाहिर।
1 महिना 15 दिन बस्नुहुन्छ है, यो 2-4 दिनलाई त ठुलो कुरै भएन,
हजुर ठुलो कुरा भएन। यहीँबाट पनि अब घर पुगौँ भन्यो भने यहीँ घुमाउने बाटो एउटा साथीको मोटर बाइक मागेर गयो भने ठ्याक्कै एकैछिनमा पुग्छ।
ठ्याक्कै घर पुगिन्छ। कति टाढा छ
छैन टाढा त।
तपाईँ आज यही त्रिशुलको किनारमा बस्नुहुन्छ,
हजुर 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 यहीँ बस्छु म। काम भ्याएकै छैन।
एक्लै बस्नुहुन्छ?
छ साथी 5जना छ।
5जना साथीहरू हुनुहुन्छ।
हजुर
दाइ? राति बस्नु डर लाग्दैन यो किनारमा?
लाग्दैन, मसान घाटामा गएर बस्नुपर्छ गाडी पल्टेको ठाउँमा।
है?
त्यस्तो अनुभव पनि छ हजुरसँग?
यहाँ त हजुर त्यस्तो केही।
भनेपछि यो अब कति दिनभित्रमा
हजुर मैले भोलि बेलुकीसम्म अवश्य नै प्रयास गर्छु।
निकाल्न सक्नुहुन्छ?
आज त 1 बजे बल्ल म यहाँ आएको थियो, खानासाना खाँदा 2 बज्यो होइन र?
मागिएको हो,
1 बजे त म यहाँ आइपुगेको थियो। खाना खाइयो यहाँ माथि होटलमा, इन्सपेक्टर साहबले भनिदिनु भयो रहेछ, खाना खाइयो। त्यहाँबाट मालसाल झर्दा यताउता गर्दाखेरि अब
दिन गइहाल्यो अलिअलि काम।
ए अब खैरेनीका इन्सपेक्टर साहबले खानाहरू भनिदिनु भएको रहेछ माथि?
हजुर हजुर यहीँ भनिदियो रहेछ।
ए खाना खाएर आउनुभएको?
हजुर खाना खाएर अब 1 बजी भ्याएको थियो, फेरि आएर जानु पनि हामीलाई गाह्रो
ए हजुर,
होइन र?
र त्यो गाडी निकाल्ने काम चाहिँ यहाँको विचारमा अनुभवमा कति पर्सेन्ट सफल भयो होला? हामी
धेरै नै भएछ अहिले त, अहिले मेरो सोचेको भन्दा बढी भइसकेछ।
40-60 जस्तो भएछ त।
हजुर किन भन्दाखेरि मैले 5 दिन अर्कले थिएँ नि त हजुरहरूलाई
याद छ।
हो याद छ, हामीलाई याद छ।
हिजै भनेको थियो होइन, मैले 5 दिनको टाइम मलाई चाहिन्छ भनेको थियो।
हो हो।
तर यो हेर्दाखेरि ठाउँ अब कताबाट हच्किन्छ पहिला, यसलाई हल्लाउनु मैले कहाँबाट सक्छु, त्यही प्रयास गर्दैछु।
अब हामीले बुझेअनुसार त्यसले जमिनसँगको सतह र गाडीको सतह छुट्टिएपछि बस निकाल्न सजिलो हुन्छ त।
हजुर यस्तो त्यसलाई हल्लायो भने तपाईँको त्यो गाडीभित्रको बलुवा पनि अलिअलि हल्लिएपछि त त्यो मुनि पस्ने भयो नि त, त्यो भएपछि मलाई अलिक सजिलो हुन्छ भने।
हजुर
अब भोलि यसले केही गर्नु सकेन भने म फेरि अर्को मेसिन लिन जान्छु, नागार्जुन नयाँ ल्याइहाल्छु फेरि। काम त गर्नुपर्छ, नत्र भने त मैले गाडी उठाएर हिँडेको मेरो अस्तित्व मेटिन्छ अहिलेसम्मको।
गर्नु।
दुईजना एकजनाले हुन्न। यो च्यापेर आयो भने त पनि केही हुन्न के। ल तपाईँको चलाउनु, तपाईँको त्यो माथि रुखमा पुग्छ सुन, ओ त्यो माथि ठुलो दुईटा एकै ठाउँमा जोडिएको हेर त, माथि जाऊ त, माथि तिमी जाऊ न, मराउनु भाइहरूलाई थाहा हुन्न नि।
यस्तो गरौँ चाहिँ त्यो गएर डबल ल्याएर दुईवटा मेसिनमा फिट गर्ने।
कहाँ पुग्छ त नि? पुग्दैन पुग्दैन। त्यहाँ फन्को लगाउ जाऊ।
ए जानु त हजुर त्यहाँ, म जान्छु यसलाई घुमाएर
त्यो होइन, ठुलो अलिअलि लगाएर केही हुन्न बाबु।
परेन है, म यो खोल्छु बुवा पहिला।
भयो भयो भयो, तल पुग्दैन होला नि त फेरि यो। के अर्को चेन जोड्नु पर्ने यसमा? यसमा चेन जोड्नु पर्ने हो र?
ऊ त त्यो जोड्नुहुन्छ क्या, यहाँनिर जोडिन्छ फेरि त्यो यो साइडमा।
ए के के लाने भनेर सोध्नुभयो सर?
ल यो खोल, यो खोल, यहाँ ज्वाइँलाई पठाएर तँ उता काम गर्न पर्ने मान्छे हो।
डिस्केलेम
त्यही रुखमा लाउने हो।
कति हलेछ एक मुठी हलेछ यसले।
अघि नै हालेको दुईटाले हो बुवा, यो एउटाले होइन।
सुन्नुभयो, त्यही रुखमा लाउने हो कि माथिको?
यही रुखमा जाऊ त, फन्को लाऊ, जाऊ तिमी जाऊ, तिमी जाऊ।
त्यहीँ छ डिस्केलेम दाइ,
यो हुन्न कि त्यो डिस्केलम ल्याउने, यो ठुलो लाउने।
ठुलो डिस्केलेम छ कि गाडीबाट ल्याएको, तिनवटा डिस्केलेम ल्याएको छ मैले।
कतिको लामो छ यहाँ? कतिको लामो छ यो?
तिमीहरू त्यहाँ बसेर मैले भर्खर दिने सबै।
त्यस्तो
मैले तँलाई भनेको यहाँ यसरी काठ हाल है भनेको, तेरो पनि दिमाग छैन भ्याएको। ढुङ्गा त हालेको थिएँ मैले, काठ हाल्नु हो यहाँ। यो दबाईसित बल गर्नै सक्दैन नि। तिमीले उहाँबाट भन्दैछ त्यो यस्तो दिमाग अझै आएको छैन भन्ने।
गाडीले बगाएर ल्याइराखेको बसकै सिरानी हालेको जसरी यसरी राखिराखेको काठ निकाल्न सकिने अवस्थामा छैन।
भाइ यो साइडको निकालिदेऊ नि तिमीले, यो साइडको निकाल, यो मुढाको साइडको निकाल त। हो, तिम्रो खुट्टाको साइडकोमा हो, यता माथि हालिदियो, अर्कोले हालिदिन्छ कि। हो, माथि राख। भाइले चाहिँ त्यहाँबाट फाल्न, यहाँबाट यता फाल्छ कि हो, तँलाई त्यहाँ दिन्छ। माथि आइदिनु, माथि माथि हो, त्यताबाट यता हाल्नु। हो, माथि फाल्नु, माथि माथि। उसले त्यहाँ निकालिदिन्छ, त माथि।
यो चिनपुली फिटिङ चाहिँ थियो, प्रायः बस आफ्नै भएको छ। यसरी काम गरिरहेको छ अरे आउनु पछाडि काम गर्ने
8 बजीसम्म हो।
यो 8 बजीसम्म भनेपछि यहाँ पुरा खुल्लै हो, पाल्दैन तपाईँ प्रतिक्रिया दिइहाल्नुहुन्छ।
अलि उता, अलि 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 उता, भयो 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 भयो।
ठुलो कुरा नगर्नु क्षेत्र पनि मैले
अनि यो चिज उता कहाँसम्म जान्छ त्यहीँ प्लेटमा आउने हो क्या हामीले। ल बाबु, यो यसलाई होइन हुन त त्यति भयो, अलिकति तन्काउनु त्यहाँ प्लेट लगाइदियो।
हेर्नुहोस् ल काम यहाँ हेर्नुहोस् त कति गाह्रो छ। यसरी काम भइरहेको दर्शक, काम नभएको छैन, बिल्कुल काम नभएको
यो मासु भन्नुभयो
अहिले तन्किँदा कहाँ पुग्छ मलाई पनि थाहा हुन्न।
भन्नु मिल्दैन। यो काम 100% काम भएको, तर सकिँदैन,
ल
दुध भयो, अझै तन्काइदिउँ क्या
सम्भव भएन।
ल ल, तान तान।
अरू सानो गाडी भइदिए भए सानो बस केटीकेटीले खेलाउने जस्तो बस भएको टक्रक्क निकालेर ल्याएर राख्न नि हुन्थ्यो।
फुल तन्काउनु, यो चिज नउठिन्छ।
सम्भव छैन, इम्पोसिबल हो। दुई लाख